Madam Chair. Madam Chair, indigenous sisters and brothers, human rights defenders, state representatives,
स्विजरल्यान्डको जेनेभामा नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाहोरनिप काठमाडौँ संस्थालाई व्यवसायी तथा मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय पुरस्कारले सम्मान गरेको छ। संयुक्त राष्ट्रसङ्घको व्यवसायी तथा मानवाधिकार सम्बन्धी 14औं वार्षिक फोरमको एक विशेष समारोहमा सन् 2025 नोभेम्बर 25 तारिक मंगलबारका दिन पुरस्कृत गरिएको छ। मानवाधिकार तथा व्यवसाय अवार्ड फाउन्डेसनले सन् 2025 को सो पुरस्कार प्रदान गरेको हो। फाउन्डेसनबाट जेनेभामा जारी गरिएको विज्ञप्ति अनुसार यो अवार्ड हरेक वर्ष व्यावसायिक क्रियाकलापको कारण हुने मानवाधिकार हननको प्रतिरक्षा गर्ने संस्थाहरूको सम्मान स्वरूप प्रदान गर्ने गरिन्छ। इन्डिजिनियस पिपुल्स राइट्स इन्टरनेसनलको कार्यकारी निर्देशक समेत रहनुभएकी फाउन्डेसनकी सदस्य जोआन कार्लिङका अनुसार लाहुरनिपको गतिविधिबाट आदिवासी समुदायलाई आशा जगाएको हुँदा सो अवार्ड प्रदान गरिएको बताउनुभयो। व्यापारिक स्वार्थका लागि मानव अधिकार हनन भएका समुदायका लागि लाहुरनिप सबैभन्दा ठूलो शक्ति हो। कार्लिङले थप्नु भएको छ, सरकार समर्थित व्यापारिक गतिविधिबाट नेपालका आदिवासीका लागि लाहुरनिपले अधिकार प्राप्ति लगायत सचेतनाको काम गरेको छ। कानुन व्यवसायीहरूले 30 वर्ष अघि नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाहुरनिप स्थापना गर्नुभएको हो। लाहुरनिपले आदिवासीहरूसँग सहकार्य गर्दै मानवाधिकारको रक्षा, भूमि स्रोत साधन र जीविकोपार्जनमा प्रभावित आदिवासीलाई न्याय र क्षतिपूर्तिका लागि विशेष काम गरिरहेको छ। लाहुरनिपले विशेष गरी सरकारी लगानी र कम्पनीहरूले सञ्चालन गरिरहेका विकास परियोजनाबाट प्रभावित स्थानीय र आदिवासी समुदायका लागि कानुनी सहायता, रणनीतिक मुद्दा दायर गर्ने कार्य र वकालत सम्बन्धी कार्य गर्दै आएको छ। सो पुरस्कार ग्रहण गर्दै लाहुरनिपका उपाध्यक्ष शङ्कर लिम्बूले पुरस्कार आदिवासीहरूको सामूहिक आन्दोलन तथा न्याय र अधिकारको सम्मान गरिएको प्रतिक्रिया दिनुभएको छ। उहाँले व्यावसायिक तथा सरकारको विकास सम्बन्धी क्रियाकलापलाई जवाबदेहिता बनाउन थप प्रेरणा प्राप्त गरेको र अदृश्य द्वन्द्वलाई सौहार्दपूर्वक समाधान हुने विश्वास व्यक्त गर्नुभयो। फाउन्डेसनका बोर्ड सदस्य क्रिस्टोफर एभरी, रेगन राल्फ र भलेरिया स्कोजीले नेपालका आदिवासीको मानवाधिकार सम्बन्धी काम गरिरहेको संस्थालाई पुरस्कृत गर्न पाउँदा खुसी लागेको बताउनु भएको छ। उहाँले पुरस्कृत हुने सूचीमा बंगलादेशको Bangladesh centre for worker solidarity, भारतको चिभिदीप इन्डिया, थाइल्यान्डको कम्युनिटी रिसोर्स सेन्टर र इन्डोनेसियाको सत्यभूमि समेत 5 संस्थालाई मनोनित गरेकोमा सो संस्था मध्ये लाहुरनिपले अवार्ड प्राप्त गरेको बताउनुभयो। लाहुरनिपले सन् 2024मा एआइपिपीबाट र 2025मा नेपाल आदिवासी जनजाति महासंघबाट सम्मान पाएको थियो। साथै यो अवार्डका लागि सन् 2018मा छनौट सूचीमा परेको थियो।
to better, sustainable, safer world through the path of human rights. I thank you, Madam Chair.